Hello everyone and welcome to the new batch. आज चाहिँ मैले गण्डकी प्रदेशको सोल्युसन लिएर आइसकेको छु। अनिवार्य गणित कि त कम्पलसरी म्याथमेटिक्स सब्जेक्टमा सोधिएको क्वेसनहरू एससी 2081 को। र यस अगाडि मैले बागमती प्रदेशको पनि सोल्युसन भिडियो हालिसकेको छु र यसै गरी म सातै प्रदेशको सोल्युसन राख्ने नै छु। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब गर्दैमा चाहिँ कुनै पनि पैसा लाग्दैन, सब्सक्राइब बटन क्लिक गरिदिँदा मात्रै हुन्छ है। र भिडियो चाहिँ एकदमै स्किप नगरिकन एक्सप्लेन्ड वेमा, डिटेल वेमा हेर्नु होला। एससीमा सोधेको क्वेसनहरू प्रायः रिपिट भइरहेको हुन्छ है। पछिल्लो 2080 वर्ष 2080 को एससीको सोधेको क्वेसनहरू पनि 2081 मा थुप्रै छन् है। सो पास्ट क्वेसन पढ्दाखेरि चाहिँ के कन्फिडेन्स बिल्डअप हुन्छ भनेपछि एक त क्वेसन प्याटर्न थाहा हुन्छ र क्वेसन रिपिट हुने चान्स एकदम हाई हुन्छ, 50 to 60% high हुन्छ है। र यहाँ लिएको जति पनि सोल्युसन छ त्यो चाहिँ सिडिसीको आन्सर सिटबाट, भेरिफाइड आन्सर सिटबाट चाहिँ रेफरेन्स लिएको छ है। In a survey of 450 people, 200 people like tea and 200 people like coffee, but 50 people did not like any of these two drinks है। सो क्वेसन नम्बर 1 मा के सोधेको छ, सरी एमा, if T and C denote the set of people who like tea and coffee respectively, write the cardinality of and T union C को कम्प्लिमेन्ट, मिन्स कुनै पनि नमन पराउने। सो पहिला गिभन चाहिँ हामीले लेखिहाल्छौँ, universal set that is 450, tea like गर्ने चाहिँ 200 अनि कफी लाइक गर्ने 250। कुनै पनि मन नपराउने ए नम्बरको सोल्युसन के हो, 50 जना दिएको छ होइन त। त्यसपछि दुइटै मन पराउने भनेको कतिवटा हुन जान्छ, let x गरौँ होइन त। टी मात्रै मन पराउने भनेको कतिजना हुन्छ, टी मन पराउने माइनस दुइटै मन पराउने घटाइदियो भने 200 माइनस एक्स। त्यसै गरी कफीको 250 माइनस दुइटै मन पराउने घटाइदिनु भयो भने कफी मात्रै मन पराउने आउँछ। कुनै मन नपराउने चाहिँ डायग्रामको बाहिर, सरी यो सर्कलको बाहिर लेख्छौँ हामी, that is 50। From Venn diagram के हेर्न सक्छौँ, सबैलाई एड गरिदिनुहोस् त, अनि इक्वल्स टु के आउँछ, एनयु आउँछ, total set that is 450 minus x plus x काटियो, 200 प्लस 250 450 प्लस 50 500 भयो, minus x equals to 450। यसलाई सल्भ गर्नुभयो भने दुइटै मन पराउने कतिजना निस्किन्छ, 50 जना। सो एन ओन्ली टी निकाल्नु छ भने कसरी गर्ने, 200 माइनस एक्स गर्नु भनेको छ, 200 माइनस 50 गर्नुभयो भने 150 आउनु जान्छ है। एन ओन्ली सी निकाल्नु छ भने दुइटै सीबाट दुइटै मन पराउने घटाइदिने, 250 माइनस 50 गर्नुभयो भने कति आउनु जान्छ, 200। दुइटै मन पराउने भनेको 50 जना आयो। And T intersection A means दुइटै मन पराउने is less than N only C by कति, 200 माइनस 50 that is 150। A farmer deposited rupees 50,000 in a cooperative for 2 years to get the annual compound interest at the rate of 8% per annum. है, रेट कति दिएको छ, 8%। डिपोजिटेड कति छ, 50,000 for 2 years. How many times the interest is calculated in the quarterly? Quarterly means त्रैमासिक है। कतिचोटि काउन्ट हुन्छ, 4 times. How much annual compound interest will the farmer receive at the end of 2 years? So formula लाउँदा हुन्छ। So CI is equals to P 1 plus R by 100 raised to the power T minus 1, principal 50,000, 1 plus rate भनेको 8 बाई 100 को पावर 2 वर्ष माइनस 1, यसलाई सल्भ गर्नुभयो भने रुपिज 8,320 आउँछ है। त्यसपछि सी नम्बरमा हेर्नुहोस् त, by how much the semi annual compound interest is more than the annual compound interest. त्यसको लागि सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पऱ्यो नि त। सो सेमीको फर्मुला के हो, P into 1 plus R by 200 को power 2T minus 1। So P भनेको यति, आर भनेको यति by 200, 2T means 2 times 2 time चाहिँ 2 वर्ष दिएछ। सो यसलाई सल्भ गर्नुभयो भने त रुपिज 8,490.928 आउँछ। डिफ्रेन्स कतिको हुन जान्छ दुइटै इन्ट्रेस्टमा 172.93 को है। Question number 3, an electric bus is purchased for rupees 45 lakh. Using the bus for 2 years, 12 lakh is earned. The value of the bus depreciated at the rate of 10% per annum. If the initial price of the bus V naught, annual rate of depreciation is R, and price of the bus after T years is VT, then express VT in terms of V naught, R and T. Formula लेख्न भनेको छ। सो डिक्रिज भएको छ, डेप्रिसिएट भएको छ मिन्स माइनसको फर्मुला आउन जान्छ है। So VT is equals to V naught 1 minus R over 100 raised to the power T. So how much the price of the bus is depreciated in the first year, formula लाउनु पर्यो कि त यो फर्मुला राखिदिँदा हुन्छ है। 1 माइनस आर बाई 100 को पावर 1 टाइम 1 हुन्छ, रेट भनेको कति हुन जान्छ, रेट चाहिँ 10%। कि डेप्रिसिएटेड प्राइस सोध्यो भने सिधै यो राखिदिँदा हुन्छ है। 10% of 45 lakh, that is 4,50,000। SP उसले किन्नु कतिमा अरे? हेर्नुहोस् त, क्वेसन नम्बर बीमा के सोधेको छ, how much the price of the bus is depreciated in first year? Sorry, so depreciated price सोधेको छ, त्यसलाई मैले एसपीले डिनोट गरेको छु, सेलिङ प्राइसले डिनोट गरिदिँदा हुन्छ, no problem. SP means selling price, किनेको होइन है त, sorry for the mistake. So 45 lakh 1 minus 10 by 100 is the power 2 depreciate भएको छ नि त 2 वर्षमा, अनि यसलाई निकाल्नु भयो भने 36,45,000 2 वर्षमा घटेर यति आउन जान्छ। सो सेलिङ प्राइस कति हुन जान्छ, उसले बेच्दाखेरि कति हुन जान्छ भनेपछि उसले त्यहाँबाट कमाइ गरेको 12 लाख, 2 वर्षपछि उसको प्राइस घटेको 45 लाखबाट 36,45,000 जोड्यो भने कति आउन जान्छ हेर्नुहोस् त, बेसी नै आउन जान्छ 45 लाखभन्दा। सो उसको फाइदा नै भयो, प्राइस घटे पनि फाइदा नै भयो है। कतिले फाइदा भयो? 3,45,000ले। डिभाइड बाई सिपिएन 100% गरिदिनु भयो भने प्रफिट पर्सेन्ट आउन जान्छ है। Question number 4, Naveen went to the bank to exchange American dollars to visit abroad. In that day, the buying rate of $1 was 80 and selling rate was 138.83. मैले ब्याङ्कलाई अमेरिकन डलर बेच्न गएँ है, सो त्यहाँ बाइङ रेट हुन्छ कि सेलिङ रेट हुन्छ? त्यहाँ चाहिँ बाइङ रेट हुन्छ, सेलिङ होइन। मैले सेल गरेँ तर त्योदेखि सरोकार हुँदैन, ब्याङ्कले के गर्यो, ब्याङ्कले मसँग किन्यो, ब्याङ्कले के गर्दैछ त्यसलाई हेर्ने है त। सो ब्याङ्कले किन्यो भने बाइङ रेट हुन्छ है। By how much the selling rate is more than the buying rate, difference निकाल्ने 0.60 or 60 पैसाको डिफ्रेन्स रहेछ। बी नम्बरमा सोधेको छ how much Nepali rupees can be exchange with American dollar 500। So कुन लगाउने? ब्याङ्कलाई मैले सेल गर्न गएँ भने अमेरिकन डलर ब्याङ्कले त किन्यो, सो बाइङ रेटवाला लगाउने। हेर्नुहोस् त बाइङ रेट कति दिएको छ 138.23। सो 138.23 को दरले लेख्नु पऱ्यो। $500 मैले ब्याङ्कलाई दिएँ भने ब्याङ्कले किन्यो मसँग $500। So that is 500 times 138.23 गर्नुभयो भने रुपिस 69,115 आउँछ मसँग है। डिभ्यालुटेड मनी मिन्स कतिले डिभ्यालुड भइदियो अरे हेर्नुहोस् त, बिकम्स यति, then by what percent, कति पर्सेन्टले डिभ्यालुड भयो। सो यसलाई डिफ्रेन्स निकाल्ने, डिभाइड बाई 138, पहिलाको भ्यालु कति थियो 138.83 होइन त। ल त्यसपछि के हुन्छ, पर्सेन्टेजमा निस्क्यो। क्वेसन नम्बर 5 मा हेर्न सक्नुहुन्छ figure, vertical height 12 cm, base length 10 cm, कतिवटा ट्रायङ्गुलर फेसेस हुन्छ अरे चारवटा, अगाडिको एक, ठ्याक्कै पछाडिको दुई, साइडको एक, ठ्याक्कै त्यसको अर्को साइडको एक, 1 2 3 4, चारवटा है। फाइन्ड the volume of पिरामिडको value के हो फर्मुला 1/3 a square h, a भनेको 10 बेस लेन्थ, एच भनेको भर्टिकल हाइट that is 12 र भोल्युम क्युबमा लेखिन्छ। So 400 cm cube. Slant height, slant height किन निकाल्छौँ हामीले? टिएसएको फर्मुला के हो 2AL plus A sorry A square, 2AL plus A square हुन्छ। सो एल चाहिन्छ हामीलाई slant height, so slant height निकाल्ने पाइथागोरस थ्योरम युज गर्न सक्नुहुन्छ। So 12 square plus 5 square, 12 square भनेको vertical height plus 10 by 2 को होल स्क्वायर है, ए बाई 2 को whole square formula. So 13 cm आउन जान्छ टिएसए फर्मुला 2AL plus A square. फर्मुलामा भ्यालु राखिदिनु भयो भने 360 cm square area हो, टोटल सर्फेस एरिया, एरिया स्क्वायरमा लेखिन्छ है। सो क्वेसन नम्बर 6 मा हेर्न सक्नुहुन्छ सिलिन्डरको हाइट कति दिएको छ 28 cm, कोनको हाइट 17 cm दिएको छ। सो के सोधेको छ त्यसपछि अझै के दिएको छ, volume of the cylinder part is 5632 cubic centimeter. सिलिन्डरको मात्रै भोल्युम 5632 दिएको छ। यहीँबाट हामीले यसको रेडियस निकाल्न सक्छौँ, यसको जे रेडियस हुन्छ यसको पनि त्यही रेडियस हुन जान्छ है। ल हेरौँ त, what type is the shape of the base of the solid object, that is circular, write it. Compare the height of conical part and the length of cylindrical part. तपाईँले निकाल्नु पऱ्यो नि त हाइट, सरी के भन्छ अरे लेन्थ अफ सिलिन्डर के भनेको छ, compare the height of conical part and the sorry the length of cylindrical part. Height of conical part कति दिएको छ, सरी यो स्ल्यान्ट हाइट हो है, भर्टिकल हाइट चाहिँ होइन। सो भर्टिकल हाइट निकाल्नु पऱ्यो नि, त्यसको लागि भर्टिकल हाइट निकाल्नु पऱ्यो, त्यसको लागि त के चाहियो हामीलाई, रेडियस चाहियो। र रेडियस त यो सिलिन्डरको भोल्युम युज गरेर आउँछ।
भोल्युम अफ सिलिन्डरको कति छ भ्यालु? 5 6 32। भोल्युम अफ सिलिन्डरको formula pi r square h, बीको value थाहा छ, पाईको भ्यालु 22/7, आर भनेको थाहा होइन, एच भनेको थाहा छ 28 cm छ, त्यहाँबाट आर निस्किन्छ होइन त। रेडियस निस्किसकेपछि यसको जे रेडियस हुन्छ यसको पनि त्यही रेडियस हुन्छ, रेडियस छ, स्ल्यान्ट हाइट छ, भर्टिकल हाइट निस्किन्छ। पाइथागोरस थ्योरम युज गर होइन त। 17 square minus 8 square 15 cm। So Pythagoras theorem use गर्नुभयो भने यति आउँछ है। So difference of height of cone and length of cylinder कति हुन जान्छ? हाइट कति थियो सिलिन्डरको? 28 cm। Radius यसको and the length of the cylindrical, यसको सरी लेन्थ चाहिँ कति छ, यसको हाइट चाहिँ 15 आयो। सो 13 cm को डिफरेन्स छ है त। सी नम्बरमा के सोधेको छ? Is the volume of cylindrical part 5 times the volume of conical part. यसको भोल्युम चाहिँ 5 गुणा ज्यादा छ त कोनको भोल्युमभन्दा। हेरौँ न त, पहिला कोनको भोल्युम निकाल्नु पऱ्यो नि। सो कोनको भोल्युमको फर्मुला के अरे? 1/3 pi r square h, pi आरको भ्यालु 8, एचको भ्यालु 1.5 निकाल्नु भयो भने 1005.71। सिलिन्डरको कति रहेछ? 5 6 32। सो यसलाई 5 टाइम्स गर्नु, सरी यसलाई कम्पेयर गर्दाखेरि 0.17 टाइम मात्रै हुँदो रहेछ त। अनि त्यसो भए त 5 टाइम्स हुँदो रहेनछ है। So the given statement is not correct. Question number 7, the length, breadth and height of rectangular room are 12 meter, 8 meter and 3 meter respectively. There are two square windows with edges 2 meter and a door of size 1.5 meter times 1 meter. यो भनेको डाइमेन्सन हो, लेन्थ र ब्रेथ। यसलाई मल्टिप्लाई गर्नुभयो भने एरिया अफ डोर आउँछ है। एउटा डोर छ भने एउटा डोर मात्रै लिने, दुईवटा स्क्वायर विन्डो छ, सो एल स्क्वायर गर्नुभयो भने 4 मिटर स्क्वायर हुन्छ, दुईवटा गऱ्यो भने 2 into 4 8 meter square आउनु जान्छ है। So find the area of the floor of the room, L into B गऱ्यो भने निस्किन्छ 96 meter square. Area of four walls and ceiling excluding area of windows and door गर्नुभयो भने के हुन जान्छ? एरिया फोर वालको फर्मुला 2HL plus B, window र डोरको घटाइदिनु पऱ्यो होइन त, सिलिङको एड गरिदिनु पऱ्यो, त्यही सोधाएको छ होइन त। फोर वाल एन्ड सिलिङलाई कलरिङ गर्ने अरे, बाँकीको पार्टलाई हटाउने अरे, माइनस एउटाको एरिया एल स्क्वायर 2 स्क्वायर, दुईवटा विन्डो छ भने 2 इन्टु 2 स्क्वायर, एउटा डोर मात्रै छ भने 1.5 इन्टु 1 गर्दा भयो होइन त, दुईवटा भए 2 इन्टु 1.5 इन्टु 1 हुन्थ्यो। सो एन्सर कति आउँछ? 206.5 meter square. 1 meter स्क्वायरमा 15 रुपियाँ, 206.5 मिटर स्क्वायरमा चाहिँ यसलाई मल्टिप्लाई गरिदिनु भयो भने 3097 रुपियाँ 50 पैसा। Question number 8, there are 7 arithmetic means between 3 and 27. So number of terms जम्मा कति भयो? 9 एउटा है, दुईटा जोड्यो भने 7 प्लस 2 9 भयो। Write the formula to calculate arithmetic mean between A and B. A plus B by 2 गऱ्यो भने आउँछ होइन त, 3 plus 27 by 2। What is the fifth mean of the given sequence? Find it. Means n भनेको फिफ्थ मिन भनेको के बुझिन्छ? 7th AM होइन त। सो ए भनेको 3, लास्ट टर्म भनेको 27, एन भनेको 7, डी भनेको b minus a by n plus 1। यति गऱ्यो भने कति आउन जान्छ? 3। र के निकाल्नु भन्छ? ए सरी मिस्टेक भयो है। What is the fifth mean? So M5 निकाल्नु भन्छ। ठिकै थियो, सरी ठिकै थियो है। सो जम्मा कति हुन्छ? दुईवटा टर्म छ, प्लस 5 गऱ्यो भने चाहिँ 7 वटा टर्म छ होइन त। सो सेभेन्थ टर्म भयो नि त होइन। सो M5 कसरी निकाल्ने? A plus n minus 1 d गरेर, अथवा सिक्स टर्म हुन्छ नि त यसको लागि। फिफ्थ टर्म मिन्स 3 पछि फिफ्थ टर्म आउनुको मिनिङ के हो? Six term. So कि त सिक्स टर्म निकाल्नु भयो कि त सिधै M5 निकाल्नु भयो भने त ए प्लस 5 डी हुन्छ है। यसलाई अर्को तरिका पनि छ गर्ने, अर्को तरिकाबाट पनि गर्न सकिन्छ, T6 गरेर पनि गर्न सकिन्छ है। एएमको फर्मुला के हो? 3 plus A plus B by 2, त्यही लगाइएछ। र जिएमको फर्मुला, जिएम भनेको root under AB, GM means geometric mean, that is A र बीलाई मल्टिप्लाई गरिदिनु भयो भने 9 आउँछ। So arithmetic mean is greater than GM by 15 minus 9 कति हुन्छ? 6ले ठुलो छ होइन त। The perimeter and area of rectangular ground are 44 meter and 120 square meters respectively. Perimeter दिएको छ र एरिया दिएको छ, मिन्स अफकोर्स यो क्वाड्रेटिक बन्न जान्छ है। So write the formula to solve the quadratic equation. X को फर्मुला के हुन्छ यसमा हेर्नुहोस् त, minus b plus minus b square minus 4ac over 2a. Find the length and breadth of the ground. Area भनेको L into B, area कति छ 120 equals to L into B, L निस्किन्छ त्यहाँबाट 120 बाई बी गरेर होइन त।
मिस्टेक लेखिएको छ यहाँ, 120 बाई बी हो। पेरिमिटरको formula 2 into L plus B, perimeter भनेको 44 दिएको छ, 2 एल भनेको 120 बाई बी, बी भनेको जस्ता त्यस्तै। अब एलसिएम लिनुभयो भने बी टाइम्स बी स्क्वायर, तल डिनोमिनेटरमा दुइटैको सेम हुन्छ बी, क्रस मल्टिप्लाई गर्नुभयो भने के हुन्छ, पहिले 44 डिभाइड बाई 2 गर्नुभयो भने 22, र यो बी यो साइडमा मल्टिप्लाई गर्नुभयो भने 22 बी। यसलाई एरेन्ज गर्नुहोस् र क्वाड्रेटिक इक्वेसनलाई सल्भ गरेर जस्तै गर्नुभयो भने बीको भ्यालु 10 आउँछ कि त 12 आउँछ। 10 राख्दाखेरि लेन्थको भ्यालु 12, 12 राख्दाखेरि लेन्थको भ्यालु 10 आउनु जान्छ है। केमा राख्ने भ्यालु? जुनमा राख्ने हुन्छ, एरियामा राख्ने हुन्छ। 120 equals to L into B, बीको भ्यालु निस्क्यो भने त बी राख्दा भयो नि त। एकचोटि के राख्ने, एकचोटि 10 राख्ने, एकचोटि के राख्ने, 12 राख्ने होइन त। क्वेसन नम्बर सी के भनेको छ हेर्नुहोस् त, if the ground is made a square by reducing the length side by what percent the area will be increased or decreased? अब कति घटाउने? ब्रेड 10 सेन्टिमिटर छ, लेन्थ 12, दुइटालाई सेम पार्नु चाहिँ लेन्थलाई 2ले घटाइदियो भने कति आउनु जान्छ, 10, अनि 10 को स्क्वायर गर्नु भने त 100 cm square. Decrease area कसरी आउँछ? पहिला कति थियो यसको एरिया, 12 इन्टु 10 120, अहिले कति बन्नु गयो 100 divide by previous area into 100% गर्नुभयो भने डिक्रिज पर्सेन्टेज आउँछ है। Question number 10, A by A minus B plus 2 1 by 2। ल यसलाई सल्भ गर्नुभयो भने के हुन्छ, सरी यहाँ मिस्टेक भएको छ है। सो यसलाई चाहिँ करेक्सन गरौँ, B over B minus A छ होइन त। Let's correct it. Start इक्वेसनमा हामी यसमा जान्छौँ, फ्र्याक्सनमा माथि के रहेछ, न्युमिनेटरमा बी, डिनोमिनेटरमा B minus A. Okay done. So यो एलसिएम लिनु पऱ्यो, यहाँ ए माइनस बी छ, यसलाई पनि ए माइनस बी बनाउनु पऱ्यो। के गर्नुपर्छ, माइनस कमन लिनु पऱ्यो, माइनस योसँग मल्टिप्लाई भयो भने minus plus minus, denominator same भयो भने न्युमिनेटर सब्ट्र्याक्ट गर्न पाइयो, दुइटै काटेर 1 आउँछ। बी नम्बरको हेर्नुहोस् त, यसलाई 2 रेस टु the power एक्सलाई ए लेट गरिदिँदा हुन्छ है। सो यो ए प्लस 1 बाई ए हुन जान्छ, ए प्लस 1 बाई ए, यसलाई मिक्स फ्र्याक्सनलाई चेन्ज गरिदिनुहोस् त, 5 बाई 2 भयो, 2 टाइम्स 2 4 प्लस 1 5 हुन्छ, तल डिनोमिनेटरमा जस्ताको त्यस्तै 5 बाई 2। ओके, अब यसलाई अझै फर्दर सल्भ गर्नुहोस् त कसरी हुन्छ, A times A A square plus 1 by A, cross multiply गर्नुभयो भने क्वाड्रेटिक इक्वेसनमा बन्न जान्छ। क्वाड्रेटिक इक्वेसनमा सल्भ गर्नुभयो भने ए को भ्यालु एउटा 2 आउँछ, एउटा 1 बाई 2। सो ए को भ्यालु 2 आउँदाखेरि ए भनेको 2 को पावर एक्स लेट गरेको थियौँ नि त होइन, सो 2 को पावर एक्स राख्दा हुन्छ है। सो ए भनेको 2 को पावर एक्स, सो ए भनेको 2 आयो, 2 को पावर के छैन भने 1 छ, इक्वल्स टु 2 को पावर एक्स, पावरलाई इक्वेट गर्नुभयो भने एक्स 1 आउँछ। के त ए इक्वल्स 1 बाई 2 थियो, ए भनेको 2 को पावर एक्स, 1 बाई 2 भनेको के हो, 2 को पावर माथि गयो भने माइनस 1 बन्न जान्छ, एक्सको power 1, sorry x equals to 1, पावरलाई equate गर्नुभयो भने यहाँ माइनस 1 हुन्छ है, माइनस मिस्टेक भएको छ। सो एक्सको भ्यालु कि त प्लस 1 कि त माइनस 1 आउन जान्छ है। क्वेसन नम्बर 11, 11मा प्यारलल लाइन्सहरू देखाइएछ। Write the relationship between the areas of triangle and parallelograms standing on the same base and between same parallel lines. Half हुन्छ, थाहा नै छ हामीलाई। If BC is equals to 6 cm, BC भनेको 6 cm छ र अझै DF भनेको 8 cm छ है। DF भनेको 8 cm छ भने के निकाल्नु भनेको छ हेर्नुहोस् त, ABE, A find the area of ABE. So area of ABE निकाल्नु भनेको छ होइन त। BC र DF दिएको छ। एरिया अफ ट्रायङ्गल ABCD कसरी हुन्छ, sorry area of parallelogram ABCD, ABCD प्यारलग्रामको base into height होइन त। यो प्यारलग्रामको हाइट हो कि होइन, र बेस कति दिएको छ हेर्नुहोस् त, बेस भनेको 6। यसलाई उल्टो पारेर हेर्ने, प्यारलग्राम नै हुन्छ, उल्टो सुल्टो पारेर जसरी गरे पनि हेरे पनि प्यारलग्राम त प्यारलग्राम नै रहन्छ, रेक्टेङ्गलमा चेन्ज हुन्छ र हुँदैन। So area parallelogram ABCD base into height गर्नुभयो भने त 80 आउँछ। एरिया अफ ट्रायङ्गल एबी के हो, half of area of triangle ABCD, ABCD parallelogram ABCD को हाफ हुन्छ area of triangle ABE standing on the same base and between same parallel line. So कति आएको थियो अघि, 48 को हाफ गर्नुभयो भने 24 cm square. अर्को सी नम्बरमा के प्रुभ गर्नु भनेको छ, if the area of triangle AOB, sorry यो फिगरमा हेर्नुहोस् त, AOB and COD are equal, then prove that AD line is parallel to BC. So in case हामीले यो ट्रायंगल ABC triangle र BCD triangle equal देखाइदियो भने हामीले स्टेटमेन्ट त लाउन मिल्यो नि, standing on the same base and between same parallel line भयो भने मात्रै यो ट्रायंगल इक्वल हुन्छ र देखाइदियो भने इक्वल प्यारलल लाइनको कन्डिसन सेटिस्फाई हुन जान्छ हैन त। So triangle AOB equals to COD दिएकै छ। ट्रायंगल ABC भनेको ट्रायंगल AOB plus BOC हो। AOB plus BOC गर्नुभयो भने ट्रायंगल ABC आउँछ। त्यसै गरी BOC र COD गर्नुभयो भने के आउँछ, BCD triangle आउँछ हैन त। त्यसै गरी अब हेर्नुहोस् त, ट्रायंगल BOC र BOC common हो हैन त। BOC र BOC common, AOB र COD दुइटै इक्वलै हुन्छ, मिन्स ट्रायंगल ABC पनि अनि ट्रायंगल BCD पनि इक्वल हुन जान्छ। इक्वल भयो भने प्यारलल लाइनको कन्डिसन सेटिस्फाई गर्छ है। Given figure, write the relationship between angle QRS, हेर्नुहोस् त QRS and reflex QOS. QOS central angle is the double than the angle standing on the same arc हैन त। अब क्वेसन नम्बर बी को if QPS equals to 46 degree, find the value of QOS. QOS निकाल्नु पर्ने, QOS भनेको डबल हुन्छ उसको, 2 टाइम्स 46 डिग्री गर्नु भने त 92 डिग्री आउँछ हैन त। 92 डिग्री लेख्नु पर्यो एन्सर। एक्सपेरिमेन्टली के भेरिफाई गर्नु भनेको छ, angle QPS plus QRS is equals to 180 degree, more than 3 centimeter radius लिने र एक्सपेरिमेन्टली भेरिफाई गर्ने। मेजरमेन्ट लिएछ 70 डिग्री 110 डिग्री, र रिजल्टमा चाहिँ एड गर्दाखेरि दुइटैको सप्लिमेन्ट्री 180 आयो भने means hence QPS plus QRS equals to 180 degree. यो कन्क्लुजन लेख्नु भएन भने 1 मार्क्स काटिन्छ। यो चाहिँ बकाइदा एसईको क्वेसन पेपरको सोल्युसन चेक गर्दाखेरि टिचरहरूले जुन एन्सर सिट पाउँछ रेफरेन्समा, त्यही एन्सर सिटमा लेखिएकै हुन्छ 1 मार्क्स काट्ने भनेर, यो कन्क्लुजन लेखेको छैन भने है। Question number 13, construct a triangle MNO. मैले बागमती प्रदेशको सोल्युसन गर्दाखेरि त्यो कन्स्ट्रक्सनको स्टेप्सहरू कसरी गरेको छ, त्यसको रफ स्केचहरू जुन सबै डिटेल्सहरू मैले प्रोभाइड गरेको थिएँ। र त्यसपछि के बनाएको थिएँ मैले, यो चाहिन त चाहिँदैन, बुझाउनलाई मात्रै हालेको छु र नेक्स्ट भिडियोमा म हाल्दा पनि हाल्दैन। बुझ्न चाहियो भने, एक्स्ट्रा बुझ्नु मन छ भने यो कसरी कन्स्ट्रक्सन भयो, स्टेप्सहरू के के छ, स्केच यसको रफ स्केच कसरी बनाइन्छ भन्नुभयो भने यसको सेपरेट भिडियो म बनाइदिन सक्छु है त। अहिलेलाई चाहिँ रेफरेन्स लिन सक्नुहुन्छ, मैले डिरेक्टली कन्स्ट्रक्सन गरेर राखिदिएको छु। अथवा यो चाहिँ मैले एसईको जुन एन्सर चेक गर्ने बेलामा टिचरहरूले जुन रेफरेन्स युज गर्नुहुन्छ त्यही रेफरेन्सबाट ल्याएर राखेको छु। मिन्स एसईमा यो लेख्नुभयो भने फुल टु फुल मार्क्स आउँछ है, कहीँ पनि मार्क्स कटिङ हुँदैन। Why the area of triangle MNO and the rectangle NPQR are equal, give the reason. जस्तो बी नम्बरमा यसको हामीले रिजन भेरिफाई गर्छौँ है। ट्रायङ्गल MNO हेरौँ त, MNO ट्रायङ्गलको फर्मुला के हुन्छ, यसको area half ON into PQ, half ON into के अरे PQ, ON into PQ कसरी हुन जान्छ, ON भनेको बेस र PQ भनेको के अरे हाइट। फर्मुला हो नि त ट्रायङ्गलको, हाइट इन्टु बेस भन्ने 1/2 हाइट इन्टु बेस कि त 1/2 B into H. So ON भनेको के हो हेर्नुहोस् त, ON भनेको 2 PN हो कि होइन, PN को डबल हो कि होइन ON। So 2 PN राख्न पायो कि पाइएन, 2 र 2 काट्यो भने PN into NQ, sorry PN into PQ आउँछ नि, जुन कि एरिया अफ रेक्ट्याङ्गल हो। सो दुइटै रेक्ट्याङ्गलको एरिया र ट्रायङ्गलको एरिया इक्वल आयो त, आयो है। क्वेसन नम्बर 14 ट्रिगोनोमेट्रीबाट लिएको छ। Write the definition of the angle of elevation. The angle made by the upward line of sight with horizon is called angle of elevation. अथवा जुन पनि सिमिलर टाइपको एन्सर लेख्नुभयो भने एन्सर पाउन सक्नुहुन्छ है। What is the angle of elevation of the top of the tower from the roof of the house? Roof of the house यो हो। सो के हुन्छ एङ्गल अफ एलिभेसन निकालौँ है त। न्युमेरिकली एङ्गल अफ डिप्रेसन र एङ्गल अफ एलिभेसन एउटै हो है, डेफिनेसन मात्रै फरक हो। So that is alternate angle 30 degree. What is the value of angle CAH? So sorry, question number C, find the height of the house. Height of the house निकाल्छौँ हामी। Height of the house निकाल्न के चाहियो? AE चाहियो। कसरी निकाल्ने अरे? पाइथागोरस थ्योरम युज गरेर tan 30 degree is equals to AE by EC, that is P by B. So tan 30 degree is equals to 1 by root 3। ए को भ्यालु दिएको छैन, एसीको भ्यालु दिएको छ 10 root 3। Root 3 र रुट 3 क्यान्सल हुन्छ र क्रस मल्टिप्लाई गरेर ए को भ्यालु कति आउन जान्छ? 10 meter। So total height कति छ? 30। एई घटाइदिनु भयो भने कति आउँछ? Height of the house, that is EB आउँछ। 30 minus 10 is 20 meter। Okay, so हाउसको हाइट निस्क्यो। ए is equals to कति रहेछ? That is EB। So यहाँ चाहिँ माइनर प्रिन्टिङ मिस्टेक छ। यहाँ चाहिँ इबी निकाल्नुपर्ने हाम्रो हाउसको, इबी हाउस हो नि त, होइन? सो हाउसको हाइट कति रहन जान्छ? 30 माइनस ए गरिदिनु भयो भने ए कति निस्क्यो हाम्रो? 10। That is 30 minus 10 गर्नुभयो भने 20 मिटरमा जान्छ है। That is 20 meter। A is equals to AC। डीमा के भनेको छ? What is the value of CAH when A equals to AC? दुइटै इक्वल भइदियो भने 1 आउन जान्छ र ट्यान कतिको भ्यालु 1 हुन्छ? 45 डिग्री है। So question number 15, write the formula to calculate the first quartile of continuous series, that is Q1 equals to L plus N by 4 minus CF by F into I. Let's calculate the mean of the given data, that is summation FM by N निकाल्नु पर्यो, F र M। First quartile पनि निकाल्नु भनेको थियो, सरी, बी नम्बरमा फर्स्ट क्वार्टाइल। सो दुइटैको लागि एउटै डाटाले काम चल्छ। सिएफले क्वार्टाइल निकाल्न हेल्प गर्छ, एफएमले एभरेज है। सो 3.75 आयो। सिएफमा हेर्नुहोस् त, 3.5 भन्दा जस्ट ठुलो कुन हो? 5। 5को करस्पोन्डिङ क्लास कुन हो? 0 to 10। So 0 to 10 class पऱ्यो। एल भनेको लोवर क्लास 0, सिएफ भनेको एक्जस्ट माथिको लिने, 5 भन्दा माथि कुनै पनि छैन, 0 र फ्रिक्वेन्सी 5 नै छ, फ्रिक्वेन्सी 5 नै लिने। दुइटाको क्लास डिफ्रेन्स कति छ? 10 र 0को डिफ्रेन्स 10 नै हुन्छ। फर्मुला लगाइदिने, एलको भ्यालु 0, एन बाई 4को भ्यालु 3.75, सिएफको भ्यालु 0 divided by 5 into 10 गर्नुभयो भने 7.5 र समेसन एफएम बाई एनको value 28 5 divided by 15, that is 19। The students who obtain more marks than the mean, that is above 19, falls in 19 to 50। कति हुन्छ? 3 plus 4 plus 2 plus 1 गर्नुभयो भने 10 हुन्छ है। यो सबै एड गरिदिनु पऱ्यो, 3 plus 4 plus 2 plus 1। Okay, so आजको सोल्युसन यहीसम्म हो। Thank you.